पत्रिकाहरू अब अनलाइनहरू जति छ अब त्यसमा चाहिँ महिला प्रकाशक भइसकेपछि महिला हो भनेर खुलिसके पछाडि चाहिँ त्यो हामी पटक पटक चाहिँ प्रमाणित हुनु नपरे हुन्थ्यो भन्ने एउटा गुनासो होइन। अनि अर्को भनेको चाहिँ पत्रकार महासङ्घसँगको समन्वयमा प्रेस काउन्सिल नेपालले विभिन्न ठाउँमा तालिमहरू गरिरहेछ होइन। त्यो चाहिँ अब एकचोटि हाम्रो उदयपुरमा पनि यो पटक गर्न पाए राम्रो हुन्थ्यो, किनभने धेरै ठाउँमा भइरहेछ कार्यक्रम, हाम्रो उदयपुरसँग चाहिँ कुनै पनि समन्वय नहुँदाखेरि चाहिँ अब अलिकति कस्तो भने अब पत्रकारहरूलाई पनि अब पेसासँग के रहेछ र है भन्ने खालको होइन। पत्रकारितामा चाहिँ अब कोही साथीहरूले अब निरन्तर दिनुभएको छ भने कोही साथीहरू बिचमा आएर अब छोड्नुपर्ने बाध्यता त्यस्तो हुँदाखेरि चाहिँ यसले चाहिँ अलिकति हामीलाई पनि मोटिभेट हुन्थ्यो होइन। अब काउन्सिलसँग गर्ने कार्यक्रमहरू चाहिँ अब यसमा चाहिँ अब महासङ्घको अध्यक्षज्यूलाई पनि मैले भनेँ, अब समन्वय गरेर अब यो वर्ष चाहिँ अब प्रेस काउन्सिलसँग पत्रकार महासङ्घ केन्द्रसँगको समन्वयमा अब जिल्लाले पनि त्यसमा केही सहयोग गरेर एडभान्स खालको आचार संहिता प्लस अब एडभान्स टाइपले चाहिँ अब अहिलेको चाहिँ अब यो टेक्नोलोजीमा अगाडि बढिराखेको बेलामा चाहिँ यो विभिन्न खालको मल्टिमिडियाहरूको चाहिँ हामीले एउटा यसो तालिम गर्न पाए हुन्थ्यो भन्ने एउटा छ मेरो। अब बाँकी कुरा मेरो केही पनि छैन, यति मेरो धन्यवाद।
धन्यवाद। ल अब मिडिया सर
अब बोर्ड सदस्यहरू बोल्नु भएपछि हामी बोल्नु त्यति उचित हुँदैन। छोटोमा अलिकति म छोटोमा सकिहालेँ ल।
ए एकदम फास्ट भाइ,
हाम्रो प्रकाश सरले अघि एकदमै राम्रो कुरा राखिदिनु भएको छ होइन। अब के गर्दा ठिक हुन्छ भन्ने खालको अलिकति हामीले समस्या मात्रै राख्नु भएन, हामीलाई लागेको केही सुझाव पनि होइन।
छोटकरीमा एकदम सकिहाल्नु भाइ।
एकदम छोटकरीमा जस्तो एउटा सोसल मिडिया र मास मिडियामा एकदमै ठुलो भ्रम छ, त्यो एकदम ठुलो पब्लिकमा त्यो बुझाइ पटक्कै भएन। कतिपय त हाम्रै मिडिया गर्छु भन्ने साथीहरूमा पनि त्यो चिज देखियो क्या। त्यसैले त्यो आम पब्लिकले बुझ्न जरुरी छ। त्यो बुझाइ हुने खालको चाहिँ कार्यक्रम, सन्देश, केही कुराहरू चाहिँ प्रेस काउन्सिलको तर्फबाट पनि पत्रकार महासङ्घको तर्फबाट पनि यो चाहिँ एउटा कार्यक्रमको रूपमा ल्याइदिनु पर्यो। चाहे शाखालाई यस्तो कार्यक्रम गर उस्तो गर भनेर हुन्छ कि सामाजिक सञ्जाल के हो, मास मिडिया के हो, यो त बुझ्नै पर्ने भएको छ। समस्या खालि त्यहाँबाट भएको छ। पब्लिकले त प्रष्टसँगले गएर बुढाबुढी झगडा गरेको, कुटपिट गरेको त्यो विभत्स दृश्यहरू देखायो भने त्यो ठुलो मिडियामा मानिरहेको छ क्या। हामी त्यहाँ मार खाइरहेको छौँ नि त। तर हाम्रो आचार संहिताले त्यो दिँदैन भनिसकेपछि एउटा चाहिँ यो कार्यक्रम हुनु हजुर हामीले ल्याउन जरुरी छ। त्यो हाम्रो मिडियाको पनि एउटा चाहिँ भूमिका पर्ने भयो। अर्को चाहिँ मिडिया आफै सशक्त हुनु पऱ्यो क्या। त्यो मास मिडियाभन्दा चाहिँ कडा त यही हो भनेर आफूले पनि देखाउन सक्नु पऱ्यो। हामी पत्रकारले हाम्रो प्रस्तुति हुन्छ नि, हाम्रो कन्टेन्टहरू, हाम्रो मिडियाको प्रस्तुतिहरू त्यो हुनु पऱ्यो, हाम्रो एटिट्युडहरू किन पब्लिकले चाहिँ उनीहरूलाई मानिरहेको छ भन्दा त्यो हाम्रो नि कमजोरी चाहिँ छ। तर यहाँ फेरि के छ भने यो युट्युबर फेसबुके भनेर हामी गाली गर्छौँ नि, त्यहाँ चाहिँ त्यो मात्र पनि गल्ती हो, त्यो पनि गल्ती हो। किनभने सबैलाई गाली गर्नु हुँदैन। केही मान्छेहरू त राम्रै नियतले मिडियामा काम गर्छु भन्ने हिसाबले फेसबुक युट्युब समातिरहेको छ क्या। त्यस्तो मान्छेलाई हामीले एउटा कार्यक्रम ल्याउनु पऱ्यो। ऊ चाहिँ सशक्तिकरण हुने गरी मिडियाको नलेज हुने गरी उसलाई ट्रेनिङको अवसर हामीले मिलाइदिनु पऱ्यो। उसलाई चाहिँ एउटा मिडिया चिन्ने अवसर दिनु पऱ्यो। रहर छ तर उसले बाटो पाएको छैन होइन। भनेपछि त्यो कसले गर्छ भन्दाखेरि पत्रकार महासङ्घले गर्ने भयो, हामी महासङ्घले गर्ने भयो, प्रेस काउन्सिलको पनि कर्तव्य पर्छ, सूचना विभागको पनि कर्तव्य पर्छ भनिसकेपछि गर्छु भन्ने नियतको लागि। अब नियतै खराब भ्रम फैलाउँछु भनेर आउनेलाई चाहिँ अब सबैले त्यसलाई छेक्नै पर्यो, त्यसको विकल्पै छैन। उजुरी गर्नु भनेर एकदम राम्रो भन्नुभएको छ, त्यो पनि गर्नु साथीहरू होइन।
भनेपछि यो छ नि विज्ञापन छ नि, मैले बनाइदिएको छु नि, फेसबुकमा हाल्दैछ पत्रिकाहरूले, स्थानीय सरकारले।
तर के भन्दाखेरि त्यस्तो मान्छेलाई चाहिँ हामीले अवसर दिएर त्यो युट्युबबाट मास मिडियामा ल्याउँ, त्यो हाम्रो कर्तव्य हो। त्यसो गऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ कम हुन्छ।
त्यो विज्ञापन चाहिँ त्यो पत्र पत्रिकामा आउँदैन।
र अर्को कुरो सर उसलाई म अनुरोध गर्न चाहन्छु, पत्रिका नवीकरण गर्नु पर्दैन, नेपालको ऐन कानुनमै त्यस्तो मौलिक अधिकार छ।
त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो कडा स्थानीय सरकारले कडा बनाइदियो भने अनिवार्य रूपमा पनि पत्रिकाले बनाउँछ नि त। कुरा बुझ्नुहुन्छ? तपाईँले विज्ञापन छाप्नु फेसबुकमा हाल्नु होइन,
तर त्यही पत्रिकाको हैसियत भएको मिडिया अनलाइन चाहिँ नवीकरण गर्नुपर्छ। यो किन?
त्यो चाहिँ उठाउनु पर्छ।
मेरो मत के हो भने मजाले मापदण्ड बनाइदिउँ र त्यो दुइटै मिडिया हो, अनलाइन पनि नवीकरण गर्नु नपरोस्। नेपालमा यदि हाम्रो पत्रकारितालाई सशक्त हामीले चाहिँ प्रेस स्वतन्त्रतामा अगाडि भन्छौँ भने त्यो पनि व्यवस्था चाहिँ मिलाउनु पर्यो। र अर्को कुरो के हो भने अघि मैले सुरुमै गुनासो गरिहालेँ हजुरहरूलाई, हाम्रो आफ्नै कमजोरी छ। एउटा दलालले विज्ञापनहरू खाइदिरहेछ, टिकटकतिर अब गइसक्यो भनिसक्यो, मैले अघि भनिहालेँ। म के पनि भन्न चाहन्छु भने प्रेस काउन्सिलले वर्गीकरण गरेर नेपाल सरकारले अहिले दिइरहेको सानो कागज किन्ने सुविधा पनि मैले धेरै सुने योभन्दा अगाडि, यसको काम छैन मिडियालाई दिएर पत्रिकालाई दिएर यो पनि कटाइदिनुपर्छ भन्ने खालको चाहिँ धेरै कुरा आएको छ।
हजुर सर, म एकछिनमा कहाँ, म यहाँ एउटा मिटिङमा छु सर, एकछिन है। ल ल
सरासर यो एउटा सानो सपोर्ट पनि अब कटाउने भने केही पनि सम्बन्ध हुँदैन हाम्रो नेपाली मोफसलमा निकालेको पत्रिका र उसको त्यो कट्न दिनु भएन।
ल
सबैले त्यसलाई खबरदारी गर्नु पर्यो, बरु त्यसलाई बढाउने कोसिस गर्नु पर्यो। र म के पनि भन्न चाहन्छु भने अनलाइनलाई पनि वर्गीकरण गर्ने भन्ने खालको चाहिँ कुरा आएको थियो, प्रयास भएको थियो। र म चाहिँ के भन्न चाहन्छु भने राम्रो बनाऊँ, टाइट गरौँ र अनलाइनलाई पनि वर्गीकरणको बरु व्यवस्था मिलाउनेमा चाहिँ यहाँहरूको भूमिका पुगिदियोस्।
अब यसो
महासचिव र बोर्ड सदस्यज्यूलाई मेरो अनुरोध र
ल, म कुरा।
म उदयपुर जिल्लामा पत्रकार महासङ्घको अध्यक्ष भएर आइसकेपछि यो विज्ञापनका कुरामा नि सर, सरकारी कार्यालय मैले सिडिओ साहबहरूसँग गर्दाखेरि कार्यालय प्रमुखको मिटिङमा चाहिँ सबै उदयपुर जिल्लाकै मिडियालाई तपाईँ यो सरकारी विज्ञापन उपलब्ध गराइदिनुहोस्, मलाई दिनुपर्छ, मेरो मान्छेलाई दिनुपर्छ म भन्दिनँ, एज वेल उदयपुरको पत्रकारिता फर्स्ट हाउस भनेर पटक पटक कुरा राखेँ। मिडिया सूचना चाहिँ कमिसनमा कार्यालय प्रमुखदेखि लिएर लेखा शाखाले बेचेर कमिसनमा सूचना बेचेर काठमाडौँतिर बाहिर बाहिरको अन्तकोलाई सूचना प्रवाह गर्छ होइन। अब यो कतिपय हाम्रो पत्रकार साथीभाइहरूले पनि त्यो कमिसन दिने बानी पारेको रहेछ। मैले त यो पछाडि आएर थाहा पाएँ, यो पत्रकारले नै आफ्नो खुट्टामा आफैले बन्चरो पनि हानेको छ। यसलाई अर्कालाई मात्रै दोष लाएर चाहिँ यो हामी घरभित्र छौँ होइन। अब आफै।